देशव्यापी रूपमा अतिवृष्टिका कारण जो बाढी, पहिरो, जनधनको क्षति भएको छ त्यसमा प्रत्यक्ष अवलोकन गर्ने, निरीक्षण गर्ने, जनतासँग उनीहरूको पीडामा एकाकार हुने उद्देश्यले 2 दिनको लागि मात्रै भएर म चितवन आएको हो। तपाईहरुले यो पनि थाहा पाइसक्नु भएको छ कि हिजो दिनभरि मैले नारायणी तटबन्ध भत्किने खतरा भएका ठाउँहरूको अवलोकन अनि त्यसै गरी माडीका विभिन्न ठाउँमा त्यहाँ 2जना नागरिकको मृत्यु भएको छ। ती मृत्यु भएका घरहरूदेखि त्यहाँको समग्र परिस्थिति, खास गरी बाढीको कारणले हुन सक्ने अरू जोखिमहरू, खतराहरूको बारेमा त्यहाँका पार्टीका र जनताका प्रतिनिधिहरूसँग मैले अन्तर्क्रिया गरेर बेलुका भरतपुर फर्केँ। आज बिहान मात्रै जिल्ला व्यवस्था के अरे विपद व्यवस्थापन समितिको बैठकमा यस जिल्लाका सबै स्थानीय तहका प्रतिनिधिहरू, अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग एउटा छोटो र असाध्यै महत्त्वपूर्ण अन्तर्क्रिया भयो र त्यसमा जिल्लाभरि कहाँ कहाँ के के जोखिम छ त, बाढीको जोखिम कहाँ छ, पहिरोको जोखिम कहाँ छ, रोकथामको सम्भावना के छ, तत्काल अपनाउनु पर्ने उपायहरू के हुन्, दीर्घकालीन ढङ्गले अपनाउनु पर्ने रणनीतिहरू के हुन सक्छन् भन्ने बारेमा छलफल भयो र अहिले फेरि एउटा संक्षिप्त भेटघाटको रूपमा तपाईहरुको अगाडि म उपस्थित भएको छु। त्यसकारण मैले अहिले कमरेडहरूले राखे जस्तो पार्टीभित्रको असहज परिस्थितिको बारेमा धेरै भन्न सम्भव पनि छैन र अहिले फेरि तत्कालै अब 2 बजे यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा छ। 2 बजे पूर्व चितवनका पनि विभिन्न स्थानीय तहमा कहाँ कहाँ चाहिँ डुबानको समस्या छ, कहाँ पहिरोको, कहाँ के भन्ने बारे प्रत्यक्ष अवलोकन गर्ने कार्यक्रममै म जाँदैछु। त्यसकारण पनि मैले चाहेर पनि तपाईँहरूको अगाडि पार्टीको अवस्थाबारे धेरै कुरा भन्न सम्भव छैन। फेरि यो कुरा पनि हो कि हामी स्थायी समितिको बैठक चालु नै छ, हामीले एक हप्ताको लागि त्यसलाई स्थगित गरेका छौँ र स्थायी समितिको बैठकको निर्णय नहुँदै मैले धेरै कुरा भन्नु उचित पनि हुँदैन, किनकि हामी विधिको र पद्धतिको कुरा गरिराखेका छौँ। त्यसकारण म पार्टीको अध्यक्षको हैसियतले पार्टीमा पछिल्लो स्थितिको बारेमा औपचारिक र आधिकारिक निर्णयभन्दा अगाडि मैले भन्न सम्भव पनि हुँदैन, उचित पनि हुँदैन। त्यसकारण पनि मैले अहिले धेरै कुरा राख्न सक्दिनँ। तपाईहरुले यो कुरा बुझिदिनु हुनेछ भनेर म विश्वास गर्छु। म तपाई चितवन जिल्ला कमिटीका या चितवन जिल्लाका जिम्मेवार ठाउँमा रहनुभएका सबै कमरेडहरू र चितवन जिल्लाका सबै वामपन्थी जनसमुदायसँग पनि म एउटा कुरा स्मरण गराउन चाहन्छु। अहिले हामी गठबन्धन गरेर साझा घोषणापत्र र साझा उम्मेद्वार लिएर चुनावी अभियानमा गत कालमा गयौँ र त्यति बेला हामीले पार्टी एकताको संकल्प पनि गरेका थियौँ। हामी समय अभावको कारणले मात्रै पार्टी एकता नगरेको हो, तर चुनाव सकिएपछि हामी पार्टी एकता प्रक्रियामा लाग्छौँ र हामी पार्टी एकता गर्छौँ भनेर तपाईहरुको अगाडि पनि हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। चुनावी अभियानको क्रममा जनताको अगाडि पनि हामीले प्रष्टसँग हामी एउटै पार्टी बनाएरै छाड्छौँ भनेका थियौँ। हाम्रो गठबन्धन, साझा उम्मेद्वार र साझा घोषणा र पार्टी एकता गरी छाड्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनका दुई प्रमुख पार्टीहरू, दुई प्रमुख धाराहरू, इतिहासमा उतार चढावहरू सबै झेलेर आएका शक्तिहरूको बीचमा गठबन्धन र एकताको संकल्पबाट तपाईहरू निकै धेरै उत्साहित हुनुभयो। जनताहरू पनि निकै धेरै भरोसा गर्ने र उत्साहित हुने वातावरण बन्यो। त्यसै गरी र हामी नेपालकै इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा बलियो थायी सरकार बनाउने, झन्डै 2/3 बहुमतको सरकार बनाउने ठाउँमा नेपाली जनताले हामीलाई पुर्याए। त्यसको अगुवाई तपाईहरूले गर्नुभयो, देशभरिका कार्यकर्ताहरूले गर्नुभयो।
विभिन्न नेताहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुभयो। म यति बेला के स्मरण गराउन चाहन्छु, तपाई चितवन जिल्लाका कमरेडहरूलाई भने पार्टी एकता अलि ढिलो हुन गयो, चुनाव चाहिँ सम्पन्न भएपछि पनि हामीले जेठ 3 गतेसम्म एकताको बारेमा विभिन्न कोणबाट केन्द्रमा र विभिन्न रूपमा अन्तर्क्रिया तपाईहरूसँग पनि हुने गर्यो र एउटा चिन्ता सर्वत्र देखा पर्न थालेको थियो, कतै नेताहरूले पार्टी एकता नगर्ने त होइन, किनकि त्यति बेला प्रतिक्रियावादीहरू, मैले अहिले नाम लिन्न, देशभित्र पनि देश बाहिरका पनि यो कम्युनिस्ट पार्टी एकताबद्ध नहोस् भन्नको निम्ति निकै धेरै कसरत गरेका थिए। मलाई लाग्छ तपाईहरुलाई यो कुरा धेर थोर जानकारी होला। मलाई र पार्टी नेतृत्वमा भएका हामी सबै कमरेडहरूलाई, अर्को अध्यक्ष समेत प्रधानमन्त्री सबैलाई पनि यो कुरा राम्रोसँग जानकारी छ। त्यति बेला यो पार्टी एकता नहोस् भन्नको निम्ति चाहिँ बरु सरकार अन्य गठबन्धनको बनोस् भन्नको निम्ति तपाईहरुलाई यो कुरा म स्मरण मात्रै गराउन चाहन्छु। म आफैलाई 5 वर्षको लागि प्रधानमन्त्री दिनको लागि एउटै मात्रै पार्टी होइन, अरू दुई तीनटा पार्टीहरू पनि हामी लिखित प्रतिबद्धता गर्छौँ, तपाई हाम्रो नेतृत्व गर्नुहोस् भनेर हाम्रो पार्टी एकता घोषणा गर्नुभन्दा अगाडि धेरै पटक त्यस खालका प्रयासहरू भए। अन्य सेबोटेज गर्ने काम पनि देशभित्र बाहिरबाट नभएका होइनन्, तर हामी नेताहरूले त्यति बेला जनताको अगाडि गरेको संकल्प र प्रतिबद्धता, तपाईहरूको अगाडि गरेको संकल्प र प्रतिबद्धता महान कुरा हो। नेपाल राष्ट्रको निम्ति राजनीतिक स्थायित्व ठुलो कुरा हो र समाजवाद उन्मुख संविधान अनुसार समाजवादको आधार निर्माण गर्ने गरी अगाडि बढ्ने कुरा ठुलो कुरा हो। को मान्छे प्रधानमन्त्री कति समय हुने भन्ने कुरा त्यति धेरै महत्त्वको कुरा होइन भन्ने ठानेर ती सबै कन्सपिरेसीहरूलाई परास्त गरेर हामीले अन्ततः जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन पारेर हामीले पार्टी एकता घोषणा गर्यौं। म यो कुरालाई ध्यान दिन म तपाईहरू सबैसँग विशेष आग्रह गर्न चाहन्छु। मैले अझ तपाई चितवन जिल्लाकै कमरेडहरूलाई भन्न के चाहेको छु भने त्यति बेला अलिक ढिलो हुँदा चितवन जिल्लाको एउटा भेलामा तपाईहरूकै प्रतिनिधि भनाइको रूपमा केही कमरेडले राख्नु भएको थियो, केन्द्रले एकता गर्न ढिलो गर्ने हो भने हामी चितवन जिल्ला चाहिँ पहिले एकताबद्ध हुन्छौँ भनेर वक्तव्य दिनुभयो र तपाईहरूले ताली बजाउनु भएको थियो। म अहिले अस्ति भर्खरै हो जस्तो लाग्छ, त्यो ताजा नै छ स्मरण। मैले धन्यवाद भनेको थिएँ। चितवन जिल्लाले इतिहासमा विभिन्न क्रान्तिहरूमा, आन्दोलनमा, युद्धमा, शान्तिपूर्ण आन्दोलनहरूमा खेलेको भूमिका र यसको अग्रणी वैचारिक राजनीतिक स्तरको कारणले चितवन जिल्लाले पार्टी लिडरसिपलाई पनि उत्प्रेरित गर्नुपर्ने, गल्ती गर्न लाग्यो भने अलिकति उसलाई ट्र्याकमा ल्याउनको लागि सहयोग गर्नुपर्ने भूमिकामा पनि चितवन जिल्ला छ। मैले त्यति बेला भनेको थिएँ, तपाईहरूमध्ये कैयौँलाई स्मरण होला। त्यसकारण यो जिल्लाले यदि पार्टी केन्द्रले एकता गर्न ढिलो गर्छ भने हामी चाहिँ एकता गरेर देखाइदिन्छौँ भन्ने स्पिरिट राख्ने जिल्लाभित्र हो चितवन जिल्ला। अहिले पार्टीमा केही जटिलता, केही समस्या तपाईहरूले अनुभूत गर्नुभएकै छ। मैले यहाँ बोले पनि, मैले यहाँ नबोले पनि तपाईहरू सबैले मिडियाबाट वा अन्य विभिन्न गतिविधिबाट थाहा पाइराख्नु भएकै छ। के होला, कसो होला भन्ने चिन्ता पक्कै पनि तपाईहरूको मनमा आइराखेकै छ। तर मैले के भन्न चाहन्छु भने पार्टी विभाजित हुन दिइने छैन, पार्टीको एकतालाई अक्षुण्ण राखिनेछ। यो विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। तपाईहरूले पार्टी एकतालाई अक्षुण्ण राख्न, एकतालाई हामीले हिजो गरेको संकल्प, समझदारी र सहमति सहित सम्पन्न गरेर अगाडि बढ्नको लागि तपाईहरूले राम्रो सहयोगीको भूमिकामा तपाईहरु रहनु पर्दछ। म तपाईहरुसँग विशेष अपिल गर्न चाहन्छु। हिजो मात्रै माडीमा एउटा सानो अन्तर्क्रिया कार्यक्रममा भनेको थिएँ, हामी अहिले नै कोही हतारो नगरौँ, कोही चाहिँ हतारोमा चाहिँ काम गर्ने र फुर्सदमा पछुताउने भन्ने एउटा उखान मलाई लाग्छ तपाईँ हामी सबैलाई थाहा छ। तपाईहरु अब पार्टी कसैले विवादित भइहाल्छ कि भन्ने भयबाट पछि पो गरिन्छ कि भनेर अगाडि जान खोज्नुभयो भने तपाईहरुलाई पछुताउन पर्छ भन्ने मलाई चिन्ता छ। किनभने भोलि पार्टी एकताबद्ध हुँदा सहमति गरेर नेताहरू तपाईहरुको अगाडि आउँदा चाहिँ किन हतार गरिएछ भन्ने चाहिँ तपाईहरुलाई नपरोस्। त्यसो भएर नेताहरूले मैले केही भने भने पनि तपाईहरुले धैर्यतापूर्वक सुन्नुहोस्, मैले भनेको अनुसार गरिहाल्न हतार पनि नगर्नुहोस्। अर्को अध्यक्षले केही भन्नुभयो भने पनि तपाईहरु सुन्नुहोस्, त्यही अनुसार गरिहाल्ने, हतार नगर्नुहोस्। त्यसले पार्टीलाई, आन्दोलनलाई, देशलाई, राजनीतिलाई, कम्युनिस्ट आन्दोलनलाई मद्दत गर्दैन। हामी गम्भीर छलफलमा छौँ। पार्टी भनेको के हो? मलाई लाग्छ तपाईँहरूको अगाडि यही हलमा पनि मैले केही समय अगाडि भनेको थिएँ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा गणतन्त्र चीनका राष्ट्रपति आउँदा र त्यस क्रममा हामी दुईटा पार्टीको बीचमा जे अन्तर्क्रिया, सहमति, समझदारी भयो, हामीले एमओयुमा हस्ताक्षर पनि गरेका थियौँ दुईटा पार्टीको तर्फबाट। हाम्रो पार्टीको अन्तर्राष्ट्रिय विभागको तर्फबाट वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट चीनको अन्तर्राष्ट्रिय विभागका प्रमुख सुन्ताओको बीचमा लिखित हस्ताक्षर भएको छ। र त्यति बेला चलेको छलफलमा के भनिएको थियो भने चिनिया कम्युनिस्ट पार्टी जसको सदस्य संख्या झन्डै 9.5 करोड, 10 करोडको नजिक छ, 10 करोड, हामी नेपाली जनसङ्ख्या तीनवटा जोड्दा पनि चीनको कम्युनिस्ट पार्टीको सदस्य संख्या जति पुग्दैन। त्यति विशाल पार्टी विभाजित नभइकन चाहिँ एकताबद्ध कसरी रहन सक्यो? हाम्रो यहाँ त असाध्यै थोरै सदस्य संख्या भएका पार्टी पनि फुटिराख्छन्, अलि सापेक्षिक रूपले धेरै भएका पार्टीहरू पनि फुटिराख्छन्। तपाईहरुको फुट्दैन के कारण हो भन्ने छलफल भएको थियो। धेरै पहिले माओ सेतुङ जीवितै हुँदा माओ सेतुङले बुर्जुवाहरूसँगको debate, philosophical debate, political debate हुँदा माओ सेतुङले प्राय भन्ने गर्नुहुन्थ्यो, तिमी बुर्जुवाहरूका थुप्रो पार्टी छन् चीनमा, कोमिन्ताङकै थुप्रै गुटहरू थिए, उनीहरूलाई इङ्गित गर्दै हामी कम्युनिस्टहरू यो राष्ट्रलाई एकताबद्ध गर्न सक्षम छौँ, किनकि हामीसँग एउटै कम्युनिस्ट पार्टी छ, हामी एकताबद्ध छौँ। त्यसकारण तिमी बुर्जुवाहरू विभाजित छौ, तिमीहरूले जनतालाई विभाजित गर्छौ, आफ्नै साथीहरूलाई विभाजित गर्छौ, तिमी आफै जहिले पनि नकारात्मक सोच्छौ, हामी सकारात्मक सोच्छौँ, आफ्नो पार्टीलाई एकताबद्ध गर्छौँ र पार्टीको नेतृत्वमा चिनिया जनतालाई, सबै तह तबकाका जनतालाई पनि एकताबद्ध गर्छौँ, त्यसकारण हामी सही छौँ, तिमीहरू गलत छौ भनेर भन्ने गर्नुहुन्थ्यो। अनि अहिले यति विशाल पार्टी माओ सेतुङको नेतृत्वमा हुँदा पनि त्यो फुटेन, फुटेर दुई टुक्रा भएन। तेङ सियाओपिङ आएपछि पनि त्यो फुटेन, फुटेर दुई टुक्रा तीन टुक्रा भएन। अहिले सी जिनपिङको नेतृत्वमा हुँदा पनि त्यो पार्टी एकताबद्ध छ। कारण के हो भन्ने छलफल हुँदा उहाँहरूले दुईटा मात्रै कुरा हो भनेर जवाब दिनुभएको थियो। र त्यो मैले देशभरिको प्रशिक्षणहरूमा भन्दै पनि एउटा त विचार हो, हामी विचारमा एउटा साझा विचार छ हाम्रो, त्यसकारण त्यो विचारले हामीलाई एकताबद्ध गर्छ। तर विचार भन्ने कुरा सधैँ एकताबद्ध एउटै भइराख्छ भन्ने जरुरी छैन। विचारमा बहस हुन्छ, विवाद हुन्छ, कहिलेकाहीँ अन्तर पनि हुन्छ। त्यसो भयो भने त्यो आधारभूत विचार मार्क्सवाद भन्नेमा त हाम्रो विमति हुँदैन, लेनिनवाद भन्नेमा पनि हाम्रो विमति हुँदैन, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शनमा पनि हाम्रो विमति हुँदैन। त्यसकारण फन्डामेन्टल कुरामा त हामी एकै रहन्छौँ। अरू चाहिँ वैचारिक अरू सहायक प्रश्नहरूमा मत मतान्तर भयो भने, विवाद भयो भने हामी विधि द्वारा हल गर्छौँ।
हामी जनवादी केन्द्रीयताको सिद्धान्तद्वारा हल गर्छौँ। जनवादी केन्द्रीयताको सिद्धान्त मान्न चाहिँ हामी प्रत्येक पार्टी सदस्य हामी प्रतिबद्ध छौँ। यदि कसैले जनवादी केन्द्रीयताको सिद्धान्त मार्फत त्यो विधि मार्फत एकताबद्ध हुन इन्कार गर्छ भने त्यो पार्टी सदस्य हुन सक्दैन। हामी पार्टी सदस्य त्यस्तोलाई हुन दिन्नौँ। त्यसकारण विचार र विधिको संयोजन नै हाम्रो विशाल पार्टी 9-10 करोड पार्टी सदस्य भएर पनि एकताबद्ध हुनुको रहस्य हो भनेर उहाँहरूले भन्नुभएको थियो। हामी यहाँ अहिले यो पार्टी नेकपाको रूपमा हामी एकताबद्ध छौँ र यो एकता सजिलै प्राप्त गरेको कुरा पनि होइन। यो एकतासम्म आउन हामीले धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो मेहनत, धेरै ठुलो बहस र धेरै ठुलो बलिदान गरेका छौँ र यो जनताको चाहना अनुसार, आम कार्यकर्ताहरूको चाहना अनुसार, इतिहासको आवश्यकता र जनताको आवश्यकताको कारणले भएको एकता हो। हामीले यसमा गर्व गरेका छौँ। हामी यसलाई असाधारण पहल भनेका छौँ। तपाईँहरूले सुन्नुभएको छ, हिजो हामी एकताको घोषणा गर्दा होस् या त्यसपछिका राष्ट्रिय कार्यक्रमहरूमा मैले, कमरेड केपी ओलीले र अन्य वरिष्ठ नेताहरूले पनि हामीले यो एकतालाई एउटा असाधारण महत्त्वको एकताको रूपमा, यसको राष्ट्रिय महत्त्व मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्वको विषयका रूपमा पनि परिभाषित व्याख्या गर्दै आएका थियौँ र आएका छौँ। हिजो पनि यो पार्टीलाई एकताबद्ध हुन नदिनको निम्ति विभिन्न कोणबाट, खास गरी बुर्जुवाहरूका विभिन्न धारा प्रवृत्तिहरू त्यो दुनियाँभरिका र देशभरिका पनि ती कसरत नभएका होइनन्, हामीले परास्त गर्यौँ। कुनै पनि पार्टीको विकास या विनाश या कुनै पनि देशको विकास या पतन बाह्य कारणहरूले पनि भूमिका त खेल्छन्, तर अन्तत प्रमुख कारण आन्तरिक नै हुन्छ। इन्टर्नल is decisive, आन्तरिक नै निर्णायक हो। यो फन्डामेन्टल साइन्स हो, यो विज्ञानको आधारभूत नियम हो। हिजो तपाईँ हामीलाई थाहा छ, नेपालमा संविधान यस खालको नबनोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्षता सहितको संविधान, समावेशी र समानुपातिक मान्यता सहितको संविधान नबनोस् भन्नको निम्ति निकै ठुलो कसरत भएको थियो। त्यसको व्याख्या मैले अहिले गर्न सम्भव पनि छैन, मैले तत्काल आवश्यक देखेको पनि छैन। म तपाईँहरूको खालि ध्यान आकर्षित मात्रै गर्न चाहन्छु। तर हामी सफल भयौँ संविधान बनाउन, किनकि हामी संविधान निर्माण प्रक्रियाका सहयात्रीहरू संविधान बनाइ छाड्ने सङ्कल्प गरेपछि देशभित्रबाट आओस् या देश बाहिरबाट आएका सबै खालका दबावहरू, धम्कीहरू, सबै खालका षड्यन्त्रहरूलाई परास्त गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएरै देखायौँ। तपाईँ हामीले संविधान बनाउने प्रक्रियासँगै ठुलो नाकाबन्दीको सामना गर्नु पर्यो। नाकाबन्दीको सुरुवातमा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार थियो, संविधान निर्माण हुँदै थियो। तपाईहरुले नोट गर्नुहोला, त्यति बेला मैले संविधान बनाएपछिको पहिलो प्रधानमन्त्रीको रूपमा मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीलाई मैले प्रस्तावित गरेको थिएँ। पहिले नै नाकाबन्दी चलिराखेको थियो, 46 जनामा मधेसको आन्दोलनमा 46 जनाको ज्यान गइसकेको थियो। ठिक त्यस्तै बेला हामीले संविधान घोषणा गर्यौं र सरकार निर्माणको प्रक्रियामा मैले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा पहिला भएको समझदारी अनुसार, पहिला मैले गरेको प्रतिबद्धता अनुसार नै प्रस्तावित गरेँ। कोही दुनियाँको तागतले हामीलाई संविधान बनाउनबाट रोक्न पनि सकेन। म त्यो सबै कथा अहिले भन्दिनँ, तपाईँहरू अध्ययन गर्नुहोला, यो इतिहास हो, त्यो एउटा महान इतिहास हो। अनि त्यसपछि सरकार बनाउने बेलामा केही समस्या र जटिलता आयो, तर कुनै तागतले हामीले भने अनुसार वामपन्थीहरूको सरकार बनाउन रोक्न सकेन। त्यसपछि केही समस्याहरू आए। हामी त्यति बेला दुईटा पार्टी थियौँ, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र। केही विवाद भयो, केही कार्यशैलीसँग सम्बन्धित विषयले मनहरू कुँडिए। हामीले अर्को एउटा समझदारी बनाउने कोसिस गर्यौं। सरकार हेरफेर गरौँ, बजेट निर्माण गरौँ, सरकार हेरफेर गरौँ, तर त्यो सहमतिमा हामी सबै इमान्दारितापूर्वक टिक्न सकेनौँ। परिस्थिति अर्को आयो। मैले खालि तपाईँहरूको लागि स्मरणको लागि मात्रै भन्दैछु, मेरो नेतृत्वमा फेरि दोस्रो पटक सरकार बन्यो कङ्ग्रेससँग मिलेर। यो सबैलाई थाहा भएकै कुरा हो। साथीहरू कैयौँलाई लाग्यो म लम्पसार भएँ, लम्पसारवाद हो यो भन्ने लाग्यो। साथीहरूले बडो कडा आलोचना गर्नुभयो। मैले संसदको रोस्ट्रमबाट भने यो कोही लम्पसारवाद होइन, यो हाम्रो आन्तरिक विवादको कुरा हो। भोलि इतिहासले र घटनाक्रमले देखाउनेछ हो या होइन भन्ने कुरा। र मैले अहिले मेरो र कमरेड केपी ओलीको बिचमा बडो खुला ढङ्गले छलफल हुने गर्छ त्यति बेलाको विषयमा। कमरेड केपी ओली प्रधानमन्त्री हुँदा चीनसँग ट्रेड एन्ड ट्रान्जिटसँग सम्बन्धित एउटा सम्झौता भयो। म प्रधानमन्त्री हुँदा BRI belt and road इनिसिएटिभमा सम्झौता भयो। यो लम्पसारवाद हो। फास्ट ट्र्याकको कुरा थियो, के हुन्छ फास्ट ट्र्याक भन्ने कुरा थियो। मैले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएँ, के यो लम्पसारवाद थियो? अनि कुरा निर्वाचन हुन्छ त, संविधान त बन्यो, निर्वाचन हुन्छ त भन्ने थियो। मैले मधेसलाई पनि इङ्गेज गरेर राम्रोसँग उहाँहरूलाई पनि एउटा भरोसामा लिएर मधेस समेतलाई लिएर देशलाई निर्वाचन प्रक्रियामा अगाडि बढाएँ। त्यो लम्पसारवाद थियो त? अहिले हामी खुला कुरा गर्छौँ, यो तपाईँहरूसँग मात्रै भनेको होइन, केपीजी र मेरो हुने गरेको कुरा म तपाईँहरूलाई भन्दैछु। त्यहाँ घटनाक्रम र इतिहासले त्यो साबित गर्छ त कहीँ? आखिर निर्वाचन प्रक्रिया सुरु भयो। विकास निर्माणको कुरा हामी असाध्यै ठुलो सङ्कटबाट देश गुज्रेको थियो। झन्डै 17-18 घन्टाको लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ अन्त्य लम्पसारवाद थियो त? या त्यसले नेपाली जनतालाई एउटा ठुलो राहत दिएको थियो। अहिले पनि हामी नेपालको राष्ट्रिय एकता, राष्ट्रिय हितका सन्दर्भमा पार्टीमा हामी एक छौँ, हाम्रो राष्ट्र एक छ र त्यो एकताको पहल गर्ने जिम्मा हाम्रो पार्टीलाई, हाम्रो सरकारलाई प्राप्त भयो। मैले तपाईँहरूको अगाडि, तपाईँहरूले सायद मैले पार्लियामेन्टको रोस्ट्रमबाट बोलेको पनि सुन्नु भएको छ। मलाई कुन अर्थमा गर्व छ भने ठिक मङ्सिर 4 गते पार्टीको तर्फबाट मलाई कार्यकारी अध्यक्ष सहित पार्टी सञ्चालनको मुख्य जिम्मा भनिएको थियो। यद्यपि त्यो राम्रोसँग लागू हुन पाएन, तर पनि मलाई कार्यकारी भनिएको लगत्तै पछि पहिलो स्थायी समितिको बैठक मङ्सिरको अन्तिममा भयो र मैले भारतले नक्सा प्रकाशित गर्यो र मैले स्थायी समितिको बैठकमा हामीले पनि तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ, हाम्रो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा हामीले पनि तुरुन्तै प्रकाशित गर्नुपर्छ भनेर स्थायी समितिबाट सर्वसम्मत निर्णय गराएको छु। त्यो लम्पसारवाद हो। मैले केन्द्रीय समितिको बैठक माघ महिनामा भयो, तपाईहरुले देख्नु भएको छ केन्द्रीय समितिको बैठक। केन्द्रीय समितिको बैठकबाट ढिलो नगरी लिम्पियाधुरादेखि लिपुलेख र कालापानी सहितको भूभाग समितिको नक्सा प्रकाशित गर्नुपर्दछ र जरुरी पर्दछ भने हामीले त्यसलाई संवैधानिक व्यवस्था पनि गर्नुपर्दछ भनेर केन्द्रीय समितिमा भने केन्द्रीय समितिले अविलम्ब नक्सा प्रकाशित गर भनेर सरकारलाई निर्देशन दियो। के यो लम्पसारवाद हो? कमरेडहरू, हामी सबैले छातीमा हात राखेर यो पार्टीलाई एकताबद्ध गर्नको लागि सच्चाइ के हो भन्ने कुरा हामी सबैले एउटा कम्युनिस्ट स्पिरिटमा बोल्नुपर्छ। चितवन जिल्लाले जसरी पार्टी एकता ढिलो भएकोमा चिन्ता व्यक्त गरेर छिटो तिमीहरू गर्दैनौ भने हामी गर्छौँ भन्नुभएको थियो। हामी नेताहरूलाई एउटाले गएर केपीलाई प्रचण्डलाई छोड्नुहुन्न भनेर उक्साउने, अर्कोले आएर प्रचण्डलाई केपीलाई छोड्नुहुन्न भनेर उक्साउने प्रवृत्तिहरूप्रति सावधान रहन तपाईहरुले खबरदारी गर्नुपर्ने त्यहाँनिर हो। तपाईहरु प्रचण्डले भन्यो प्रचण्डको पछि दौडिने, केपीले भन्ने बित्तिकै केपीको पछि दौडिनु भने बर्बाद पार्नुभयो तपाईहरुले पनि। तपाईहरुको पनि जिम्मेवारी छ, हामी सबैको जिम्मेवारी छ।
यो पार्टीलाई एकताबद्ध राख्नु नै छ। यहाँ कोही राष्ट्रघाती दलाल, कोही महान राष्ट्रवादी भन्ने होइन। हामी सबै मिलेरै नाकाबन्दीको सामना गरेको हो, हामी सबै मिलेरै नक्सा बनाएको हो। हामीले अस्ति मेरो नेतृत्वमा चलेको अस्तिको स्थायी समितिको बैठकमा पहिलो एजेन्डा सीमा समस्या र समाधान थियो। त्यहाँ मैले बोल्दा होस् या अरूले बोल्दा सबैले सरकारलाई धन्यवाद दिएको छ, कमरेड केपी ओलीलाई धन्यवाद दिएको छ। तपाईँ प्रधानमन्त्रीको हैसियतले त्यसलाई वैधानिक स्वरूप दिन पार्टीले निर्णय गरेर मात्रै पुग्दैन थियो।
फोटो खिचिदिनु न एउटा।
अन्तमा तपाईँले त्यसलाई औपचारिकता दिनुभयो, धन्यवाद भनिएको छ।
ब्यानर देखिने गरेर।
त्यो के राष्ट्रवाद मुर्दाबाद र जिन्दाबादको कुरा हो? पार्टीभित्र जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा हो त? त्यसकारण मेरो तपाईँ सबै कमरेडहरूलाई विनम्रतापूर्वक आग्रह छ, मैले फेरि दोहोऱ्याउँछु, यो पार्टीलाई विभाजित हुन दिइने छैन। पार्टी एकताबद्ध हुन्छ। तपाईँ अहिले यता र उता दौडिनु भयो भने पछुताउनु पर्ला, त्यो परिस्थिति नआओस् भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। एकता जिन्दाबाद भनेर सबैले एकता जिन्दाबादको नारा लगाउँ, त्यही नै यो राष्ट्रको हितमा छ, यो देशको हितमा छ, कम्युनिस्ट आन्दोलनको हितमा छ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।